सुनसरीको आयोजनामा दुहवीमा युवा सँग सञ्चारकर्मी अन्तरक्रिया कार्यक्रम सम्पन्न भएको छ। हेल्पिङ युथ क्लबका अध्यक्ष विकल पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि दुहवी नगरपालिका उपप्रमुख मेनुका खतिवडा पोखरेल हुनुहुन्थ्यो। त्यस्तै विशिष्ट अतिथिमा पत्रकार महासंघ कोशी प्रदेश महासचिव विवेक गौतम, पत्रकार महासंघ कोशी प्रदेश संस्थापक अध्यक्ष विक्रम लुइटेल र प्रेस चौतारी नेपाल कोशी प्रदेश उपाध्यक्ष सुमन पुरीको आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रम सुनसरीलाई केन्द्र बनाएर सञ्चालनमा रहेका मिडियाहरू Virat television, Koshi press online, Sancharlaya online, Purvi hotline, Nepal Rekha online, Kochila FM, Duhabi लगायतका मिडियाहरूको सहकार्यमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको आयोजक प्रेस चौतारी दुहवी संयोजक मित्र छेत्रीले बताउनुभयो। उक्त अन्तर्क्रिया कार्यक्रममा युवाहरूसँग सञ्चार क्षेत्रमा रहेको अवस्था तथा चुनौतीका सामाजिक तथा राजनैतिक व्यक्तित्व रामप्रसाद राई, रमेश बाबु थापाले आफ्नो धारणा व्यक्त गर्नुभएको थियो। युवाहरूले पत्रकारिता क्षेत्रमा के कस्तो अपेक्षा र धारणा राखेका छन् भन्ने कुराको सम्बन्धमा छलफल गरी समाजमा भएका विकृति, विसङ्गति तथा समस्याका बारेमा उजागर गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको कार्यक्रम संयोजक मनोज निरौलाले बताउनुभयो। अन्तर्क्रिया कार्यक्रममा सहभागी युवाहरूले पछिल्लो समय विभिन्न क्षेत्रमा पत्रकारको परिचय पत्र बोकेर जनतालाई धम्क्याउने, सत्य तथ्य भन्दा पनि आफू अनुकूल समाचार बनाउने भएकाले पत्रकार महासंघले यस्तो पत्रकारितालाई नियन्त्रण गर्न आग्रह गरेका छन्। तालिमलाई सम्बोधन गर्दै प्रमुख अतिथि दुहवी नगरपालिकाका उपप्रमुख मेनुका पोखरेलले हरेक क्षेत्र समस्याहरूको चुनौती खेप्दै अगाडि बढ्नुपर्ने र चुनौतीसँग जुझ्दै अघि बढ्नुपर्ने र पत्रकारिता पनि समाजको चौथो अङ्ग भएकाले सम्मानित हुन आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा सञ्चारकर्मी सञ्जय चौधरी, प्रेम प्रसाद गिरी साथै सामाजिक व्यक्तित्व दिनेश काफ्लेले, सन्देश चौधरी, जीवन थापा, रामप्रसाद राई लगायत व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। विशिष्ट अतिथि पत्रकार महासंघ कोशी प्रदेश महासचिव विवेक गौतम, कोशी प्रदेश संस्थापक अध्यक्ष विक्रम लुइटेल र प्रेस चौतारी नेपाल कोशी प्रदेश उपाध्यक्ष सुमन पुरीले उपस्थित युवा साथै विभिन्न सामाजिक संघ संस्था तथा राजनैतिक दलका प्रतिनिधिको जिज्ञासा तथा प्रश्नोत्तरमा सहजीकरण गर्नुभएको थियो।